कति क्षेत्रफलमा तपाईँहरूले यो तला थप्नु भएको छ सर?
यो तपाईँको लगभग 500को हाराहारीमा छ कि रुफिङ सहित सबै गर्दा।
ए रुफिङ सहित। हाम्रो रुफिङ पनि एसवाई प्यानलकै प्रयोग भएको छ है।
हजुर हजुर, यसो प्यानल। हजुर हजुर, यो 40 mm को।
कति एमएमको प्रयोग गर्नुभएको छ यसमा? 40 mm को रुफिङ प्रयोग भएको छ।
हजुर,
अनि त्यसपछि यो टेम्परेचर पनि कन्ट्रोल हुँदो रहेछ। त्यही हिसाबले चाहिँ अलिकति कम वेटको, अनि त्यसपछि टेम्परेचर पनि अब यो तराई जस्तो ठाउँमा म्याक्सिमम् गर्मी हुने ठाउँमा चाहिँ अनि यो एसवाई प्यानलको चाहिँ धेरै ठिक जस्तो लाग्यो।
हजुर,
अनि त्यसरी नै अनि खोज्दा खोज्दा चाहिँ मैले उहाँहरूसँग कन्ट्याक्ट भयो। अनि त्यसपछि चाहिँ बोलाएर चाहिँ अनि हजुर हजुर, भित्र छिर्ने बित्तिकै जुन टेम्परेचर जुन मेन्टेन हुन्छ भन्नुहुन्थ्यो नि भिडियोहरूमा, त्यो ठ्याक्कै त्यस्तै छ हजुरको के।
बनाउनु भयो, बनाउन। हो हो हो,
हामी त पहिला तल बसेको ठ्याक्कै यो तल होइन, माथि थिएन हजुरको गर्मी, त्यो हिसाबले चाहिँ यहाँ चाहिँ त्यस्तो गर्मी हुँदैन क्या त।
हजुर। हावाले उडाउँछ कि भनेर सोधिरहेको हुन्छ नि, त्यही भएर।
होइन, हावाहुरी पनि आएर गइसक्यो एकलट त। कतिको छ क्वेसन चाहिँ छ धेरै जसोले चाहिँ अब हावाहुरीमा के होला भन्ने पनि छ, तर त्यस्तो केही नहुँदो रहेछ।
त्यस्तो केही हुँदैन। हजुर,
11 लाखमा सकाएको।
11 लाखमा सक्यो है सबै यो कम्प्लिट फिनिसिङहरू भयो होला होइन?
हजुर हजुर हजुर, यो उहाँले बाथरुम फिटिङ्स त उहाँले आफै गर्नुभयो, मान्छे चाहिँ हाम्रै हो होइन।
ए मान्छे आफ्नै भए।
9857088019मा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अफिस चाहिँ बुटवलको कालिका नगरमा छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियो हेर्दै हुनुहुन्छ। आज पनि हामी भैरवामै छौँ। भैरवामा यस्तो मजाको माथि तला थपिएको छ। विशेष त यो तला थपिँदै गर्दाखेरि हामीले तलाको मात्र होइन, बनाउने मान्छे कति खुसी हुनुहुन्छ भन्ने कुरा पनि देखाउन चाहेको हो होइन। किनकि उहाँले चाहिँ आउने बित्तिकै हामीलाई जुन एक्सप्लेन गर्नुभयो, कस्तो सजिलो भएको छ, कस्तो भएको छ, कस्तो भएको छ, राम्रो भएको छ भन्दाखेरि कस्तो मजा आयो हामीलाई सुन्न। अब हामी कुरा पनि गर्छौँ। र वेलनेस कन्स्ट्रक्सन हाम्रा बुटवलका आधिकारिक डिलर हुनुहुन्छ। यस्तो राम्रो राम्रो संरचनाहरू बनाइरहनु भएको छ। मसँग आयुष सर पनि हुनुहुन्छ, इन्जिनियर आफै हुनुहुन्छ हाम्रो सर, अनि सँगसँगै यस्ता राम्रो राम्रो बनाउन संरचनाहरू चाहिँ बनाइरहनु भएको छ। आयुष सरसँग कुरा गरौँ। नमस्ते सर।
हजुर नमस्कार म्याडम।
गर्मी छ है भैरवा?
गर्मी छ, एकदमै गर्मी छ बुटवलमा।
यति गर्मी छ। अब कुरा यता गर्दै जाँदै कुरा गरौँ जस्तो लाग्यो, घाममा अलिक कमै बसौँ।
हजुर एकदम एकदम ठिक छ।
र बुटवलमा, सरी, बुटवल वरिपरि, भैरवा वरिपरि अथवा बुटवल वरिपरि सबैतिर चाहिँ वेलनेस कन्स्ट्रक्सनले बनाउने गर्छ संरचना होइन।
भैरवा। हजुर हजुर हजुर,
यो चाहिँ उहाँ बाथरुम निकालिएको जस्तो लाग्यो। यो कति क्षेत्रफलमा तपाईँहरूले यो तला थप्नु भएको छ सर?
यो तपाईँको लगभग 500को हाराहारीमा छ कि रुफिङ सहित सबै गर्दा।
ए रुफिङ सहित। हाम्रो रुफिङ पनि एसवाई प्यानलकै प्रयोग भएको छ है।
हजुर हजुर, यसो प्यानल। हजुर हजुर, यो 40 mm को।
कति एमएमको प्रयोग गर्नुभएको छ यसमा? 40 mm को रुफिङ प्रयोग भएको छ।
हजुर
अब भैरवाको लागि त विशेष त रुफिङमा प्यानलकै रुफिङ प्रयोग गरेको राम्रो नि होइन, गर्मी धेरै हुन्छ यो ठाउँमा है।
एकदम। हजुर हजुर हजुर
अब टेम्परेचर मेन्टेनेन्सको कुरामा पनि है।
हजुर हजुर,
र आरपी प्यानल पनि 75 mm कै प्रयोग गर्नुभयो होला यसमा कि कसो?
होइन यसमा 50 mm को युज भएको छ।
ए 50 mm को प्रयोग भएको छ है।
हजुर हजुर
एउटा ठुलो रुम निकाल्नु भएको छ, घुमाउँ सर है।
हजुर हजुर
यस्तो मजाको बच्चाको लागि भन्नुभएको थियो के अरे उहाँले, आफ्नो छोराको लागि है।
हजुर हजुर
छोराको लागि चट्ट परेको एउटा रुम निकालिएको छ। कति बाई कतिको हो सर यो?
यो तपाईँको 14 बाई 15 छ होला म्याडम।
ए अह 14 बाई 15 को रुम भयो। अनि अब युपिभिसी झ्याल एसवाई प्यानलकै प्रयोग गरिएको छ, देख्न सक्नुहुन्छ होइन।
हजुर हजुर
अब जाली ढोकाहरू पनि राख्न परिहाल्यो यतातिर त।
हजुर,
यता साइड पनि घुमाउन है त। कति समय जति लाग्यो होला सर यो बन्नलाई?
यो तपाईँको मोटामोटी सबै फिनिसिङ गर्दाखेरि लगभग 1 महिनाको सेरोफेरो लाग्यो।
एक महिनामा बन्यो होइन?
हजुर, यो त बनेको अलि धेरै समय नै भयो, अब 7-8 महिनाको सेरोफेरो भयो होला यो बनेको।
ए हजुर। अर्को एउटा यो रुम भयो होइन।
हजुर
रुमहरू त एकदम ठुलो ठुलै निकालिएको छ है, स्पेसियस नै।
हजुर, ठुल्ठुलो दुईवटा रुम ठुल्ठुलो निकाल्ने भनौँ।
ए स्पेसियस रुमहरू निकालेको छ। सरसँग कुरा गर्नु पऱ्यो मलाई त। नमस्ते सर। सर मलाई त एकदम खुसी लाग्यो, तपाईँको घर पनि घुम्न पाइयो हामीलाई है। बसौँ बसौँ। अनि अर्को कुरा चाहिँ तपाईँको घरै मन पऱ्यो भनौँ। अब सरलाई नै सोध्नु पऱ्यो है।
हुन्छ हुन्छ, म सन्दीप सापकोटा।
हजुरको शुभ नाम चाहिँ नि? सन्दीप सर। सन्दीप सर, अब हजुरलाई चाहिँ जस्तो प्यानलको घर बनाउँदै गर्दाखेरि, आफ्नै घरमा तला थप्दै गर्दाखेरि तपाईँको विचारमा प्यानल कतिको बनाउन लायकको घर रहेछ त प्यानलको?
होइन, मैले यो बनाउनुभन्दा अगाडि पहिलेदेखि नै हजुरहरूको पेज फलो गर्थेँ कि मैले।
ए हजुर, आहा,
अब हाम्रो चाहिँ अलिकति यो पिलर बेस घर नभएको हुनाले अलिकति हल्का टाइपको चाहिँ हुनु पऱ्यो भन्ने हिसाबले चाहिँ अनि एसवाई प्यानल मैले पहिलेदेखि नै हजुरको युट्युब च्यानलमा हेरिरहेको हुन्थेँ।
हजुर,
अनि त्यही हिसाबले चाहिँ त्यही प्लान गरिरहेको थिएँ कि मैले।
हजुर,
अनि त्यसपछि यो टेम्परेचर पनि कन्ट्रोल हुँदो रहेछ, त्यही हिसाबले चाहिँ अलिकति कम वेटको, अनि त्यसपछि टेम्परेचर पनि अब यो तराई जस्तो ठाउँमा म्याक्सिमम् गर्मी हुने ठाउँमा चाहिँ अनि यो एसवाई प्यानलको चाहिँ धेरै ठिक जस्तो लाग्यो।
हजुर,
अनि त्यसरी नै अनि खोज्दा खोज्दा चाहिँ मैले उहाँहरूसँग कन्ट्याक्ट भयो। अनि त्यसपछि चाहिँ बोलाएर चाहिँ अनि हजुर हजुर
बनाउनु भयो बनाउन। जस्तो बनाइसकेपछि जुन तपाईँले युट्युबमा हेर्नु भएको थियो अथवा सोसियल मिडियाहरूमा हामीलाई फलो गरेर हेरिरहनु भएको थियो नि, त्यस्तै नै पाउनुभयो अथवा भिन्न पाउनुभयो?
हजुर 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 हजुर, त्यस्तै नै पाएँ मैले।
हजुर,
यो भित्र छिर्ने बित्तिकै जुन टेम्परेचर जुन मेन्टेन हुन्छ भन्नुहुन्थ्यो नि भिडियोहरूमा, त्यो ठ्याक्कै त्यस्तै छ हजुरको के।
हो हो हो,
हामी त पहिला तल बसेको ठ्याक्कै यो तल होइन, माथि थिएन हजुरको गर्मी, त्यो हिसाबले चाहिँ यहाँ चाहिँ त्यस्तो गर्मी हुँदैन क्या त।
हजुर। जस तपाईँले जुन एउटा फिचर अथवा यसको मेन काम के हो त्यो हेर्नु भएको थियो, त्यो काम पाउनुभयो।
हजुर हजुर, भयो हजुर हजुर।
जस्तो दिदी पनि भाउजू पनि एकदम, उहाँ दिदी पनि एकदमै खुसी भएको देखेँ मैले होइन, जस्तो मलाई सजिलो भएको छ।
ए हजुर हजुर, अलिक कन्जस्टेड भइरहेको थियो त होला, हामीलाई एकदम नेसेसरी पनि थियो, त्यही हिसाबले चाहिँ अब जे होस् राम्रै भएको छ।
हजुर हजुर। त्यसो भए प्यानलबाट तला थप्दै गर्दा सन्दीपज्यूलाई राम्रै लागेको छ भनौँ, घर परिवारलाई पनि राम्रै लाग्यो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर, एकदम राम्रो, एकदम राम्रो हजुर, सबैलाई राम्रो। हजुर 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 हजुर
कुराहरू गर्दाखेरि उहाँहरूको जुन हामीलाई भन्ने कुराहरू जुन भन्नुभएको थियो राम्रो लाग्यो नि त।
हजुर, ठिक छ, एकदम राम्रो छ हजुर।
अब जस्ट कम्फोर्टेबल छ बस्नलाई पनि, बनाउनलाई सकियो मजाले होइन।
हजुर हजुर, कम्फर्टेबल हजुर एकदम। हजुर हजुर
अब तला थप्न अथवा घरै बनाउनलाई पनि के भन्नुहुन्छ सन्दीपजीले चाहिँ?
हजुर हजुर, मजाले घरै पुरै यही प्यानलकै घर पनि बन्दो रहेछ हजुरको होइन, मजाले चाहिँ बन्दो रहेछ जस।
हो हो हो, भन्छ अब जग्गा भए बनाउन सकिन्छ नि त, बनाउन सक्यो।
सकियो सकियो हजुरको।
अनि तपाईँको विचारमा चाहिँ बनाउँदाखेरि कतिको भनौँ न बस्न लायकको हुने रहेछ त?
यो त हजुरको कङ्क्रिटको घरभन्दा नि धेरै बेटर यो त, छिटो बन्ने होइन हजुरको चाहिँ।
हजुर हजुर।
अब हामीलाई त झन् यो भराइ के अरे भैरवा तराई जस्तो ठाउँमा चाहिँ यो प्यानल घरै सुइटेबल जस्तो लाग्यो मलाई त हेर्नुहोस्।
तपाईँ बसेको हिसाबले लाग्यो है।
हजुर बसेको हिसाबले हजुरको।
ल हस्, धन्यवाद सर। मैले हजुरबाट सुन्न खोजेकै यस्तै यस्तै कुराहरू थिए होइन, किनकि धेरैजनाले सोध्नुहुन्छ नि त होइन।
हस् त, हस् धन्यवाद, हस् ल।
अब हुन त तपाईँको प्यानलको थिकनेसमा पनि भर पर्ने कुरा हो, कतिको टेम्परेचर मेन्टेन गर्ने भन्ने कुरा।
हजुर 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 हजुर,
धेरैजनाले सोध्छन् नि त, तराईको गर्मीमा थेक्ला र यस्तो यस्तो कुराहरू आउँछ नि त होइन।
आउँछ
भैरवामा त फेरि हावा पनि चल्छ धेरै जस्तो लाग्छ, छतमा छ, तिन तला माथि छ तपाईँको, ठिक छ नि होइन?
चल्छ चल्छ चल्छ, ठिक छ, एकदम ठिक छ।
हावाले उडाउँछ कि भनेर सोधिरहेको हुन्छ नि, त्यही भएर।
होइन हावाहुरी पनि आएर गइसक्यो एकलट त। कतिको छ क्वेसन चो चाहिँ छ, धेरै जसोले चाहिँ अब हावाहुरीमा के होला भन्ने पनि छ, तर त्यस्तो केही नहुँदो रहेछ।
त्यस्तो केही हुँदैन। हजुर, केही हुँदैन।
हुँदैन हुँदैन केही उडाउनु खालि एउटा त भ्रम मात्रै हो, हावाले उडाउला कि भन्ने एउटा भ्रम मात्रै हो, तर त्यस्तो केही हुँदैन त्यहाँ।
कहाँ घर जस्तो कुरा हावाले उडाउन थाल्यो भने त सानोतिनो हावा यहाँको त्यो पनि होइन, अब के सुनामी नै आउनु पर्यो। ओहो ओहो, के त अब सबै घरै उडाउने आयो भने त उड्ला नि होइन।
त्यो त भइहाल्यो त, अब घरै उडाउने आयो नि त,
सानोतिनो हावा अथवा अरू घर चाहिँ सधैँ यो घर उडाउने भन्ने त हुँदैन होइन।
त्यस्तो हुँदैन हुँदैन, त्यस्तो केही फरकै पर्दैन।
ओहो, हावाहरू त्यसो थेगिसक्यो यसले।
ठेकिसक्यो, एकलट आएर गइसक्यो, ठेकिसक्यो।
हस् सर, हस्, धन्यवाद।
हस् धन्यवाद, हस् धन्यवाद, हस्।
हस्, साई सरसँगै म कुरा कन्टिन्यू गर्छु है त। धेरैजना सोध्नुहुन्छ नि होइन, I sir हावाहुरीले उडाउँछ कि भनेर हामीलाई क्वेसन सोधेको सोधै गर्नुहुन्छ, तर घर जस्तो कुरा कहाँ हावाहुरीले उडाउँछ त होइन I sir?
हावाले उडाउँदैन तपाईँको, अब हावाले घरै उडाउन थाल्यो भने त होइन के होला भन्नुहोस् त।
अनि खर्च गरेर कहाँ बनाउनु भन्नु?
अब कि त सुनामी चाहिँ आउनु पऱ्यो होइन,
हो हो हो, नेपालमा कहाँको सुनामी आओस् है, न त समुद्र न त केही है, सानोतिनो हावापानी त प्रत्येक घरमा छेक्ने नै हुन्छ भनौँ न प्रत्येक घरले।
त्यस्तो त अब। हजुर,
र अब जस्तै कि यतिको संरचना बनाउनलाई चाहिँ वेलनेस कन्स्ट्रक्सनले कति जति खर्च निकाल्ला त सर?
हामीले यो 11 लाखमा सकाएको।
11 लाखमा सक्यो है सबै यो कम्प्लिट फिनिसिङहरू भयो होला होइन?
हजुर हजुर हजुर, यो उहाँले बाथरुम फिटिङ्स त उहाँले आफै गर्नुभयो, मान्छे चाहिँ हाम्रै हो होइन।
ए मान्छे आफ्नै भए, यो टाइलिङ्सहरू चाहिँ उहाँ आफैले गर्नुभयो।
अनि चाहिँ हाम्रो मान्छे उहाँले चाहिँ टाइल ल्याइदिनु भएको।
ए यो चाहिँ अरू बाँकी चाहिँ सबै फिनिसिङ भयो होइन?
सबै हामीले वायरिङ अनि माथि फल सिलिङहरू सबै हामीले गरे।
कति भन्नुभयो? हो हो हो, कति भन्नुभयो?
11 लाख। हजुर हजुर।
11.5 लाखमा चाहिँ सकियो है। यस्तै संरचना बनाउनलाई चाहिँ तपाईँले वेलनेस कन्स्ट्रक्सनलाई सम्झिन सक्नुहुन्छ। छोटो मिठो कुरा गरेँ मैले आयुष सरसँग। आयुष सरको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
मेरो 9857088019मा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अफिस चाहिँ बुटवलको कालिका नगरमा छ। हजुरले अफिसमा आएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
हस् सर।